भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको मेचीनगर 13 का हरिश्चन्द्र फुयाल रहेका छन्। फुयाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सीआईबीका अनुसार पक्राउ परेका फुयाल झापाकै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईबाट परिचालित रहेका छन्। सीआईबीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा गरेको देखिएको छ। उनी यसअघि समेत विभिन्न कसुरमा संलग्न रही फरार रहेको खुल्न आएको छ। फुयालले बिश्नोईको नाम लिएर विवादित मेडिकल व्यवसायी परसाईसँग माफी माग्न भनेको खुलेको प्रहरीको दावी छ। झापाको चारालीबाट पक्राउ परेर काठमाडौँ लगिएको फुयालले परसाईसँग माफी नमाग्दा ज्यान समेत जान सक्ने भन्दै धम्की दिएको सीआईबीको दावी छ। नेपाली व्यवसायीहरूलाई भारतीय नम्बरबाट फोन तथा म्यासेज गर्दै आफू बिश्नोईको सदस्य हुँ भनी परसाईसँग तुरुन्त माफी माग्नु अन्यथा ज्यान जान सक्छ सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पक्राउ परेका फुयाल विरुद्ध आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान हुने जनाइएको छ। केही समय अघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 जना व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीहरूको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा मेडिकल व्यवसायी परसाईको नाम लिएर पनि धम्की दिएको खुल्न आएको थियो। जसको नाम लिएर धम्की दिइएको भनिएको छ ती दुवै व्यक्ति जेल र हिरासतमा छन्। परसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ भन्ने परसाई हिरासतमा छन्। बिश्नोई भन्ने अहिले भारतको जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेलबाट गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई समेत ज्यान मार्ने धम्की दिँदै आएका छन्।